इलामको सूर्योदय नगरपालिका स्थित कन्यामको चियाबारी आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकको गन्तव्य बनेको छ। रमणीय दृश्यावलोकन र इलामको सुन्दरताका कारण दक्षिण पूर्वी इलामको कन्याम स्थित चियाबारीमा बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। सहकर्मी किशोर विश्वकर्माले तयार पारेको एक रिपोर्ट।
रमणीय र प्राकृतिक सुन्दरताको अनुपम उपहार हो इलामको कन्याम। सूर्योदय नगरपालिकामा पर्ने कन्याम मेची राजमार्गमै पर्ने हुँदा सहजै पुग्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको झापाको चारलीबाट देब्रे मोडिएर 39 किलोमिटर उकालो लागेपछि करिब 1 घण्टाको यात्रामा पुग्न सकिन्छ कन्याम। चारलीबाट उकालो लागेपछि प्राकृतिक सुन्दरतामा हराउँदै नागभेरी झैँ घुमेको सडकमा यात्रा गर्दा जो कोहीलाई पनि आनन्दित बनाउँछ। नेपाल र भारतको सीमा पशुपतिनगर बजारबाट 15 किलोमिटरको दूरीमा रहेको कन्याम पशुपतिनगरबाट करिब आधा घण्टाको यात्रा गरेपछि फिक्कल पुगिन्छ र देब्रेतर्फ मोडिएर करिब 10 मिनटको यात्रापछि रमणीय स्थल कन्याम पुग्न सकिन्छ। त्यस्तै इलाम सदरमुकामबाट करिब 2 घण्टाको यात्रामा त्यहाँ पुग्न सकिन्छ। यातायातको सहज पहुँच रहेकाले त्यहाँ सहजै आवत जावत गर्न सकिने कन्याम पर्यटन विकास संस्थाका अध्यक्ष तथा होटल व्यवसायी टेकराज गिरीले बताए।
पर्यटकहरूको लागि अहिले यो क्षेत्रमा धेरैवटा पर्यटक स्तरीय होटलहरू खुलिसकेको छ, खुल्ने क्रममै पनि छ। उहाँहरूलाई खाना बस्नको लागि राम्रो राम्रो सुविधा दिन सक्ने होटलहरू यो करिडोरमा झन्डै झन्डै 40-50 वटा खुलिसकेको छ र अरू खुल्ने क्रममा पनि छ।
केही समय पहिलेसम्म हुरहुरे कमानको नामले चिनिने कन्याम पछिल्लो समय निकै लोकप्रिय बन्दै गएको छ। बाक्लो हुसु र चिसो हावापानीका कारण कमै मात्र मानिसहरूको आवाजावत हुने कन्याममा अहिले बाह्रै महिना पर्यटकहरूले खचाखच हुने गरेको अध्यक्ष गिरीले बताए। कन्यामको चियाबारीमा तराईतिर गर्मी बढ्दा गर्मी छल्न पुग्नेको घुइँचो नै लाग्ने गरेको छ। कन्याममा बिदा मनाउन, घुमफिर गर्न, माया प्रेम साट्न, वनभोज खान तथा शैक्षिक भ्रमणका लागि पुग्ने घुइँचो लाग्ने गरेको छ। नजिकै रोङ गाउँपालिका स्थित सानो पाथिभरा देवी मन्दिर दर्शन गर्न पुग्ने भक्तजनहरू पनि एकपटक कन्याम नपुगी फर्कँदैनन्। पर्यटकले कन्याम पुगेर प्राकृतिक सुन्दरतामा हराउने र आफूलाई आनन्दित पार्ने गरेका छन्। बिदाको दिन र विशेष दिनहरूमा त पर्यटकहरूको भिडका कारण मेची राजमार्ग आवाजावत गर्न समेत समस्या हुने गरेको छ। बाह्रै महिना रहने चिसो हावापानी, लहरै मिलेर डाँडै ढाक्ने गरिरहेको चिया बगान, लबडाँडा, देउराली डाँडा, हावासँगै सुसाउने सल्लाघारी, लेप्चा र नेवार जातिको परम्परागत सांस्कृतिक ग्रामीण रहनसहन र रीतिरिवाज यहाँका प्रमुख आकर्षणहरू हुन्। पर्यटकहरूले पनि इलामको प्राकृतिक सौन्दर्यमा रमाउन पाउँदा आनन्दको अनुभूति हुने गरेको बताएका छन्।
अफिसियल मान्छे, किसान मान्छे, व्यापारी मान्छे आएर पनि एक दिन रेस्ट गरियो भने एउटा हाम्रो चाहिँ डिप्रेसन हट्छ भन्ने कुरा चाहिँ यो। यहाँ चाहिँ हामीले त्यसरी चाहिँ आएको छौँ। हामी यहाँ रमाउने, यहाँको दृश्यहरू हेर्ने। अब सबैभन्दा चिया बगान छ, चिया बगानले चाहिँ अत्यन्तै मोहित बनाउँछ। यहाँबाट धेरै धेरै कुराहरू देखिन्छ। यहाँबाट इन्डिया पनि देखिन्छ। अलिकति यो तुवालोहरू हट्यो भने यहाँ धेरै कुराहरू देखिन्छ। त्यही।
मौसम सफा भएको दिन उत्तरतर्फ मुसुक्क मुस्कुराएर पर्यटकहरूलाई स्वागत गरिरहेको कञ्चनजङ्घा हिमाललाई आफ्नै आँखा अगाडि निहाल्न सकिन्छ भने दक्षिणतर्फ तराईका विशाल समतल फाँट र नदीनाला अवलोकन गर्न सकिन्छ। साथै इलाम, झापा र भारतका विभिन्न स्थानहरूको पनि कन्यामबाट अवलोकन गर्न सकिन्छ। यिनै सौन्दर्यतामा लोभिएर देशका सबै भूभाग, भारतका प्रमुख सहर, युरोप, अमेरिका, जापान लगायतका तेस्रो मुलुकबाट समेत पर्यटकहरू वर्षेनी कन्याम आउने क्रम बढेको अध्यक्ष गिरीले जानकारी दिए।
अनुभवमा भन्नुपर्दाखेरि मुख्यतः नेपालभित्रकै विभिन्न जिल्लाबाट आउने पर्यटकहरू भयो। त्यसदेखि बाहेक भारतको बिहार, पश्चिम बङ्गाल, दार्जिलिङ, सिक्किमका पर्यटकहरू पनि आउनुहुन्छ। त्यसदेखि तेस्रो मुलुकको पर्यटकहरू युरोपेली, अमेरिका, अस्ट्रेलिया, जापान त्यताको पर्यटकहरू पनि आउनुहुन्छ, जुन हाम्रो होटलतिर पनि बस्नुभएको थियो, उहाँहरू पनि आउनुहुन्छ प्रायः।
कन्यामको चिया बगानमा फोटो खिच्ने र घोडा चढ्ने काम पर्यटकहरूको प्रमुख आकर्षण हो। ग्रामीण परिवेशमा घोडा चढ्नु नौलो नभए पनि सहरी परिवेशका कारण बाह्य पर्यटकहरूका लागि नौलो र आकर्षक काम बनेको छ। त्यस्तै घोडासँग सेल्फी खिच्न पनि पर्यटकहरू आतुर हुन्छन्।
विभिन्न ठाउँहरूमा घुमाउने, गाउँ बस्तीहरू देखाउने, चियाको उत्पादनको बारेमा, चिया कसरी रोपिन्छ, चिया कसरी उत्पादन हुन्छ, चियाको बिक्री भाउ के कस्तो छ, यहाँको मार्केट कस्तो छ भनेर हामी उहाँहरूलाई सबै थोक यहाँको चियाको बारेमा अध्ययन अवलोकन गर्न आउनेहरूको लागि हामी दिन्छौँ।
टाढोदेखि रुकुम, रोल्पा, जुम्ला, हुम्लादेखिको चाहिँ यहाँ पर्यटनहरू आइरहन्छ यहाँ। त्यस कारणले गर्दा यहाँ अब राम्रो वातावरण पनि छ, हावा पनि राम्रो छ, यहाँको हरियाली पनि छ। त्यस कारणले गर्दा यहाँ राम्रो डुल्नु घुम्नु आइरहन्छ। यहाँको स्वास्थ्य हावा खानको लागि पनि, यहाँ चियापत्ती हेर्नको लागि पनि अब त्यस्तै हो। कन्याममा धेरै रमाइलो नै गर्न आउँछ।
कन्याममा पर्यटकको आकर्षणसँगै आसपासको क्षेत्रमा आन्तरिक व्यापार समेत बढेको छ। इलामको कोसेली स्वरूप अर्थोडक्स चिया, छुर्पी, ललिपप, पुस्तकारी, बम्बाइसन, अकबरे खोर्सानी जस्ता परिकारहरू पर्यटकको रोजाइमा पर्ने भएकाले व्यापार व्यवसाय समेत फस्टाएको छ।
खास यहाँ पर्यटक आउने भनेको चाहिँ अहिले यो मङ्सिर कार्तिकदेखि लाग्छ होइन। कार्तिकमा चाहिँ यहाँनिर पिकनिकहरू खेल्न आउनेको भिड लागेको हुन्छ। अब अहिले अलिक अफ सिजन भएको समय हो यति बेला भनेको।
कन्यामको सुन्दरतामा रमाउनेहरू धेरै भए पनि समस्या र चुनौतीहरू भने नभएका होइनन्। पर्यटकीय गन्तव्य भए पनि प्रशस्त मात्रामा पानी उपलब्ध नहुने गरेको पर्यटकहरूको गुनासो छ। घुमफिर तथा वनभोजका लागि आउँदा पानी नपाएको गुनासो पर्यटकहरूले गर्ने गरेका छन् भने सार्वजनिक शौचालयको अभावमा पर्यटकहरूलाई समस्या हुने गरेको छ। अलिकति
कन्याम राम्रो लाग्यो, तर हाम्रो यहाँ के छ भने पानीको सुविधा यहाँ अझ राम्रो नभएर अझ यो कमी भयो जस्तो लाग्छ मलाई। पानीको सुविधा हुने भने यो कन्याम योभन्दा धेरै उत्कृष्ट हुन्छ जस्तो लाग्छ।
पर्यटकहरू बढेसँगै फोहोर मैलाको मात्रा समेत बढेको छ। यसले कन्यामको सुन्दरतामा प्रत्यक्ष प्रभाव पारेको छ। पार्किङको सुविधा नहुनु पनि त्यहाँको अर्को समस्या हो। मेची राजमार्गमा पार्किङ स्थल नभएका कारण नजिकैको विद्यालयमा सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ, जसले गर्दा विद्यालयको पठन पाठन समेत प्रभावित हुने गरेको छ। र यस्ता समस्याहरूमाथि नगरपालिका र सम्बन्धित निकायको ध्यान जान सके कन्यामलाई दिगो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थप टेवा पुग्ने देखिन्छ।